नेपाल सरकारले रासायनिक मलको मूल्यमा, सिंचाईको लागि विद्युत महसुलमा, कृषि तथा पशुपन्छी बीमा प्रिमियममा, उखु किसानहरूलाई उत्पादनमा, कृषि क्षेत्रमा यान्त्रिकरण गर्न मेसिनरी औजारमा, कृषि कर्जाको ब्याजमा, गहुँ मकैको बिउको मूल्यमा, फलफूल बिरुवा विशेषबाट सेवा सुविधा र सहुलियत प्राप्त गर्ने कृषकको संख्या रोपण गर्ने किसानहरूलाई बिरुवाको मूल्यमा, माछा पोखरी निर्माण जस्ता क्षेत्रमा कृषकहरूलाई अनुदान उपलब्ध गराउँदै आएको छ। त्यस्तै पशुपन्छी खोप, कृत्रिम गर्भाधान, पशुपन्छीको उपचारमा सहुलियत प्रदान गरेको छ भने निशुल्क प्राविधिक सेवा उपलब्ध गराउने व्यवस्था गरेको छ। साथै प्रदेश सरकार र स्थानीय तहहरूले प्रदेश र स्थानीय तहको आवश्यकता अनुरूप दुधको उत्पादन निश्चित संख्याभन्दा बढी भेडा, च्याङ्रा, याक पाल्ने कृषकहरूलाई पशु वस्तुको उपचार खर्च बजार मूल्यमा सहुलियत प्रदान गर्दै आएको छ। वार्षिक रूपमा 18 देखि 22 लाख परिवारले अनुदानित रासायनिक मल प्राप्त गर्छन्। करिब 1,50,000 परिवारले बीमाको प्रिमियममा अनुदान प्राप्त गर्छन्।